आज चाहिँ होइन, जे होस् हाम्रो श्रमदाताहरू धेरै आएर हामीले झन्डै यहाँनिर गुड डेहरू अनि टेस्टीहरू जम्मा 6वटा ल्याउ न, छवटा होइन 8वटै ल्याऊ, 8वटा बन्डल ल्याऊ दाबा।
हजुर।
घरमा बस्दा त्यसो भएर अनि आएको, के गर्नु, साथीभाइको मुख देखिन्छ, यत्रो साथीभाइको माया पाउँछ, बोल्नु पाउँछ, हाँस्नु पाउँछ, खुसी लाग्छ।
ल आमालाई धेरै धेरै धन्यवाद है।
हजुर हजुर।
निकै दिनपछिको कुराकानी, भेटघाट किन भएन भन्दा पनि उहाँले। दर्शक महानुभाव, अहिले म यहाँ खाजा श्रमदाताहरूको लागि खाजा अहिले यहाँ वितरण भइरहेको छ र खाजा चाहिँ यहाँ कमला दिदी हुनुहुन्छ है। म अहिले उहाँसँग पनि जोडिनेछु। ल दादा, यहाँ श्रमदानमा यति धेरै घाम छ है, पानीसँगै बिस्कुट रहेको छ र आज खाजा चाहिँ कोबाट भनेर अहिले म
हामी यसो गर्दैछौँ है। आज चाहिँ
ल यहाँ कमला लिम्बूजी हुनुहुन्छ।
खाजा चाहिँ होइन, जे होस् हाम्रो श्रमदाताहरू धेरै आएर हामीले झन्डै यहाँनिर बिस्कुटले पनि पुग्न आँटेन होइन, अनि जुसहरू पनि लाउँदा 3-4 बाल्टी हामी इमिडिएटली फेरि सपिङ गर्नु पठाउँदैछौँ है।
हजुर हजुर, यहाँ अहिले थप
थप हजुर अब आज अलिक धेरै, तर हामीले चाहिँ बिस्कुट पनि दुईवटा तिनवटा खान्छु भन्नेलाई दिनु पऱ्यो नि, त्यसले गर्दाखेरि यहाँ इमिडिएटली सामानहरू फेरि हामी अर्डर गर्दैछौँ।
हो।
तल तलकोहरू चाहिँ अलिक ढिलो आउनुहुन्छ खानु है, नपुग्ला भनेर हाम्रो सपिङ चाहिँ बढेको बढेकै छ, काम गरेको गरेकै खाएको खाएकै रमाइलो भइरहेछ।
अहिले थप फेरि खाजा मगाइसकेको छ र अहिले विशेष गरी खाजा मगाउँदै हुनुहुन्छ।
अनिल,
म अहिले फेरि जोडिनेछु।
हिजोको ठाउँमा गएर नि बिस्कुट क्या त्यो मिल्कको होइन, अनि गुड डेहरू अनि टेस्टीहरू जम्मा 6वटा ल्याउ न, छवटा होइन 8वटै ल्याऊ, 8वटा बन्डल ल्याऊ दाबा तिमीलाई मिलाएर ल्याऊ होइन, पैसा त्यहाँ बुहारीलाई मागिराख, म भराएर पे गर्छु, टेम्पो भाडा त्यसमा पनि मिलाएर दिन्छु ल तिमीलाई। अनि यो ऊ ल्याउनु ल, लेमन त्यो ट्याङ्कहरू ल्याउनु ल, एक दुईवटा ट्याङ्क रस ट्याङ्क
अहिले चाहिँ खाजा अपुग भएर फेरि थप हुँदैछ र श्रमदाताहरू यहाँ आउँदै हुनुहुन्छ अहिले उहाँहरू।
रसना जेमा भए पनि ल्याउ न, त्यो जुस दुईवटा दुईवटा
ओहो, अहिले अब यो घाम पनि भयो नि त, घाम ज्यादा छ, खाजा यहाँ मगाइराख्नु भएको छ।
लु चाँडै चाँडै ल, चाँडै टु एकदमै खास है।
अहिले अब लाइन छ है।
पर्छ हौ सबै सबै जिरो
यहाँ
चलाउनु पर्छ नि हौ
कुन्दन दाई हुनुहुन्छ, उहाँले बाँड्दै हुनुहुन्छ।
होइन।
ल अब आइसक्नुभयो है। यहाँ छ त, यहाँ पनि छ त।
आउँदैछ, मगाउँदैछु है भाइ, यहाँ पनि छ। ल्याउ न मिलाएर, मिल्क मिलाएर गुड्डेहरू मिलाएर 3-4 रङको।
खाजामा चाहिँ बिस्कुट रहेको छ।
हामीले फेरि अर्डर गर्दैछौँ, आउँदैछ, अझै भए पनि आउँदैछ।
ओहो, आउँदैछ होइन। श्रमदाताहरू चाहिँ
एउटा दिनु कि दुईवटा दिनु?
एउटा एउटा अहिले
अहिले आयो,
अहिले आएपछि दुटो भयो, अहिले एउटा दिनु फेरि पुग्दैन।
मिलाएर खानु ल।
एउटा एउटा दिँदै गर्नु, फेरि अहिले आइहाल्छ भन्ने कुरा हो।
आजको दाता चाहिँ दिल कुमार माखिम, दिल कुमार ए सरी दिल कुमार बखिम, दिल कुमारै होला हौ म त बिर्सेको।
हजुर, आजको दाता
अनि मिसेस चाहिँ विष्णु लाबु, धरान 11, हाल हङकङमा हुनुहुन्छ।
हजुर हजुर, हङकङमा हुनुहुन्छ हाल। उहाँहरूले खाजा सहयोग गर्नुभएको छ।
हजुर, आजको पनि खाजा पनि अब त अलिक बजेट धेरै नै चाहिन्छ।
खाजामा तपाईँले अनुमान गरे जतिले पुगेको छैन अहिले।
म हो सबसे धेरै, तर हामीले त्यसरी दुईवटा तिनवटा दिइरहेको छु अब, किनभने यत्रो बिस्कुट छ यसरी यहाँ हेर्नु न,
हो, दुईटा नै दिँदै हुनुहुन्छ।
दुईवटा तिनवटा दिइरहेको छु।
ल भोक लाग्यो है, भोक लाग्यो, यहाँ आउँदै हुनुहुन्छ।
अनि दुईवटा तिनवटै दिएको किनभने अब होइन भोकाका हुन्छन्, यस्तो गर्मी छन् होइन, नखाइ त सक्दैन नि त बिचराहरू।
हो,
अब घाममा हेर्नु त थाकिराख्नु भएको छ, त्यसकारण अब अलिकति दिन्छु। अब जुस पनि, अब जुस होइन बिस्कुट हामी दुइटै अर्डर गरिरहेको
फेरि थप्दै हुनुहुन्छ।
छौँ।
विशेष गरी हङकङमा हुनुहुन्छ दाता र सहयोग गरिराख्नु भएको छ।
हजुर,
र आज तपाईँ खाजामा हुनुहुन्छ, खानामा किन जानु भएन?
होइन मेरो यो पऱ्यो कोअर्डिनेट यहाँको पऱ्यो नि त मेरो, उहाँ हुनुहुन्छ शिवनाना बहिनी हुनुहुन्छ।
डिपार्ट ए हजुर, शिवनाना माथि हुनुहुन्छ र यहाँ कमला लिम्बू हुनुहुन्छ।
म यहाँ हुँ आज, उहाँको हो, उहाँको कोअर्डिनेट हो।
ए
आफ्नो आफ्नो कोअर्डिनेटमा आफू आफै गर्नु पऱ्यो नि त, नभए दाताहरू रिसाउँछ होइन।
हो
मैले दिएकोमा तपाईँले वाचन गरिदिनु भएन भन्नुहुन्छ। अब उहाँहरूले तपाईँहरूले मिडियामा लगेर खुसी भएर खुवाएको हो नि त। अब हामीले आफै मन खुसी पैसा उठाएर ल्याएको होइन, हामी प्रत्यक्ष प्रसारण जसरी जति पैसा आउँछ आज 13,000को हो होइन,
हो
13,000मा चाहिँ तपाईँको अब आज यहाँ कति हजार जान्छ, उब्रेको भोलि केहीमा प्लस हुन्छ, फेरि सानोतिनो खाजामा पनि कमिसन दिन्छु अथवा नेक्स्टचोटि प्लस गरिदिन्छु।
हो, अहिले अब दैनिकै खाजा भइरहेको छ है।
दैनिकै गरिरहेको छु। अब चाहिँ एक दुई दिन आराम गर्नु पर्यो भनेको, फेरि सम्झिहाल्नुहुन्छ दाताहरूले, उहाँहरूलाई पनि थाहा हुन्छ नि यति होइन, यतिले यतिलाई पुग्छ भनेर। जमाना लाटा छैन, उहाँहरूले अनि यसो हेर्नुहुन्छ, हामीले दिएको भन्दा पनि अझै राम्रो खुवाउनु भयो भन्नुहुन्छ, पठाइराख्नु भएको छ उहाँहरूलाई धेरै धेरै।
हिजो साथ सपोर्ट पाएपछि तपाईँलाई बस्न होइन अलिक मनले पनि मानेन।
होइन मान्दैन। फेरि यस्तो छ हौ, हाम्रो कतिवटा काम भए पनि यहीँ आउनु मनपर्छ क्या। अब यो हाम्रो काम पनि भइरहेछ, यो काम चाहिँ हामी सकेपछि चाहिँ होइन, त्यहाँबाट हप्तामा एकचोटि मात्रै आइन्छ होला होइन।
हो
जस्तो अब त यहाँ कन्टिन्यू चलिरहेछ नि त, यहाँ यो सक्यो, आज सायद सक्छ होला, अनि ढुक्क हुन्छ, अनि चाहिँ रेस्ट गर्नुपर्छ।
हो, ग्याबिङ जाली सक्यो भने रेस्ट गर्ने हो, सकेन भने त फेरि।
होइन, मैले भनिसकेको छु यो वालभरिलाई चाहिँ खाजा म दिन्छु होइन, चाहे उठ्यो लगेर गयो है, ल्याउँदैछ, उठ्यो भने उठ्यो होइन, उठेन भने मै पनि गरिहाल्छु म आफै।
हजुर, दाताबाट आएन भने पनि हो, ग्याबिङ जाली लाइन्जेल चाहिँ।
यहाँ ग्याबिलको लागि चाहिँ, ग्याबिङको लागि चाहिँ उठेको छ अहिले भर्खर 5,000 होइन।
हजुर
उहाँको नाम युकेबाट आएछ, उहाँ धरान इटरीको उहाँ च्यानलले खिच्नु भएको छ होइन।
हजुर,
हिजो 3,000 आएको छ धरानबाटै, त्यो पैसा 8,000 मसँग छ होइन, खाजाको लागि छ।
ओहो, खाजाकै लागि।
अब त्यसलाई चाहिँ म यहाँ समीर भाइसँग सल्लाह गर्छु, अब कुन कुन काममा कुन बजेट खर्च गर्ने, म उहाँसँग सल्लाह गरेर मात्रै काम गर्छु। किन यो भनेको त मेरो आफन्तले दिएको कोअर्डिनेट गरेको हो है, मैले गर्नु पऱ्यो। अब यहाँनिर के भन्नुभएको छ भने पुगेन भने थप्छु भन्नुहुन्छ। मलाई त थोरै थोरै गरेँ भने हुँदैन है, यहाँ त पुग्दैन भनेको, राम्रै दिनुहुन्छ। ए भाउजू, भाउजू,
हिजो अब कमला लिम्बू यहाँ आएपछि सबैजना है श्रमदाताहरूले आश गर्नुहुन्छ, तपाईँ खाली आउनुभयो भने पनि होइन, अस्ति पनि भन्दै हुनुहुन्थ्यो, अब तपाईँ खाली आउनुभयो भने आश लाग्छ हामीलाई भन्दै हुनुहुन्थ्यो है।
काम गरेको बेला त खाली आउनु हुँदैन यहाँ त, बिचरा भाइ बहिनीहरू भोकेर आएको हुन्छ, अनि त्यसको लागि त खाजा बोकेरै आउँछु।
हजुर
अब म पनि आइराख्नु भ्याउँदिनँ नि त, मेरो पार्लर छ अहिले दसैँ छ, मेरो व्यवसायलाई मैले बसेँ भने म 2-4 गुणा कमाउँछु भने 2 गुणा मात्रै कमाइ हुन्छ आफ्नो कमाइ।
हो, आफ्नो व्यवसाय छ।
यो अब यस्तो छ, म बसेँ भने मैले होइन दोकानमा बसेँ भने मेरो राम्रो बिजनेस हुन्छ होइन, तर पनि मैले यहाँ टाइम दिइरहेको छु, किनभने दोकान त भोलि पनि गरौँला होइन।
हो हो
एटलिस्ट एउटा कपाल काट्नेले पनि मलाई मिस गरिरहेको हुन्छ। एउटा कपालको हामी 300 लिन्छौँ, तर मेरो दिनमा 5-6 जना काटिरहेको हुन्छ कुनै बेला। अब किनभने भोलि काटौँला, अब यो ग्याबिन त बनाइहाल्नु पऱ्यो नि त।
हो,
पानीले हाम्रो यस्तो राम्रो रोज गार्डन, एसडिएच गार्डन बनाइदिनु भएको छ होइन।
रक गार्डन हजुर,
हाम्रो मेयर साहबको अभियानमा उहाँ यहाँ श्रमदाताहरूले अब यसलाई प्रोटेक्ट गर्नुपर्छ, हामी धरानवासी भएर होइन, यो हाम्रो कर्तव्य पनि हुन जान्छ। त्यस भएर त्यो काम त हामीले जिन्दगीभर गरेको हो त, खै पुगेको पुगेकै छैन होइन।
निरन्तर गरिराख्नु पनि भएको छ।
जति पुगेको पनि अब चलाउँदै गर, पार्टी पनि खाँदै गरेको हुन्छ, हाम्रो फ्यामिलीहरूले खाँदै गर है भन्दै म त यतै हुन्छु
र तपाईँलाई धेरैभन्दा धेरै सबैले सपोर्ट गर्नु भएको छ है। अघिल्लो भिडियोमा अलिक तपाईँलाई दुखी देखेर त्यसरी दुखी नहुनुहोस्, हामी छौँ है।
होइन।
र हजुर
काम गरेको बेलामा होइन त्यस्तो भए पनि अब खुसी भएर गर्नुपर्छ। कहिलेकाहीँ समटाइम काममा जाइँ पनि त्यस्तो भइहाल्छ अब, तर पनि त्यस्तो गर्नु चाहिँ हुँदैन होइन, मिलेर जानुपर्छ, मिलेर काम गर्नुपर्छ।
हो,
अब यहाँको हाम्रो यत्रो अभियान छ, दिदीबहिनीले कति माया गर्नुहुन्छ मलाई त त्यो नै खुसी लाग्छ। ऊ आउनुभयो हाम्रो मलमली,
ल यहाँ ओहो ल समला बहिनी आउनु भएको छ है, धेरै दिनमा आज।
आज कति दिनमा आउनु भएको छ बहिनी?
ल विशेष गरी यहाँ कमला दिदी बिजी पनि हुनुहुन्छ है, र दाताको नाम पनि हामीले वाचन गऱ्यौँ र एकदमै खुसी हुनुहुन्छ आफ्नो काममा होइन?
हाम्रो दाताज्यूलाई म के भन्न चाहनुहुन्छ, अब खाना है अहिले चाहिँ होइन, अब 1-2 महिना पछि।
हो,
अब अहिले त शिव नानाको छ होला, मेरो एउटा छ।
हो,
अनि खाजाको मसिनो पैसाहरू 10,000 15,000 छ। अब त्यो एक मुष्ट खानाको चाहिँ अहिलेसम्म मेरोमा चाहिँ एउटा मात्रै आएको छ।
अब सक्नुहुन्छ भने खानामा जोडिन सक्नुहुन्छ है दातालाई।
उहाँहरूले पठायो भने गर्छु। यी 5 बजे उठ्नुपर्छ, 8-9 बजे सुत्नुपर्छ। यो पनि हिजो यहाँ कसले खाजा ल्याउने कन्ट्याक्टै भएन हाम्रो टिमहरूसँग।
हजुर,
राति समीर भाइलाई के हो भनेको, अनि खाजा हुन्छ दिदी ल्याउनु भनेर, अनि म राति होलसेल दोकानहरू पनि चिन्छु, अनि उहाँहरूले ए हुन्छ नि अनि त्यहाँबाट राति ल्याएँ। त्यसरी खट्नुपर्छ कोअर्डिनेट गर्नेले, घरको काम त आशै नगर्नु, यस्तो काम गर्नेले अब घरमा गर्दै गर भन्नुपर्छ, लथालिङ्गै हुँदै गरोस् न होइन।
घरमा भोलि गरौँला, तर यो चाहिँ सक्ने हो होइन?
यहाँ चाहिँ सक्नु पर्यो, यो चाहिँ सक्नै पर्यो। यहाँ आज सक्छ होला, खुसी लागिरहेछ।
ल, आज सक्ने गरी लगाइराख्नु भएको छ र खाजामा जोडिन हुने।
खाजा यसो छ, सधैँको हेरेर एकदमै धेर खाजा गइरहेछ र हामीले विभिन्न खालको 9-10 खालको बिस्कुट चुर्जी अनुसार ल्याएर सकियो पनि फेरि हामीले किन्न पठाइरहेछौँ, अब तुरुन्तै आउँछ।
हजुर, ल, खाजाले नपुगेर फेरि थप खाजा र अनुमान गरे भन्दा धेरै श्रमदाताहरू आउनु भएको छ।
मैले ल्याएको खाजामा तर हामीले अलिक धेरै धेरै पनि दिनेछौँ, 2टा 3टा हो त्यसरी होइन,
हजुर, हो,
खाजा खाइसक्ने टोली खोलातिर झर्नु होला है।
किन यत्रो बिस्कुटले भरे 4 घन्टा थाम्दैन नि त। अनि खानु बरु दिनुभएको छ दादाले, त्यो पैसा हामीले राखेर खान्छौँ, उहाँहरूको लागि दिनुभएको सबै दिइसक्यौँ, फेरि किन्नु पठाएको,
खानाको टाइमसम्म हो। ल ल, ल्याउँदै हुनुहुन्छ र अहिले यहाँ सक्यो भन्दै हुनुहुन्छ।
फेरि सक्यो भने फेरि ल्याउने।
ल, कमलाजीलाई पनि धेरै धेरै धन्यवाद है, एकदमै आफ्नो काममा ह्याप्पी हुनुहुन्छ है, त्यो नै
धन्यवाद बहिनीलाई पनि। ल तपाईँहरूले हेप्पी हुनु भन्नु त,
त्योभन्दा खुसी अरू के हुन्छ र होइन?
त्यो खुसी लाग्छ।
ल, अब भने म यता,
यो तपाईँहरू यहाँ
यता माइक दिनु त, एउटा कुरा भन्छु।
ल म ल
ल माइक यता
माइक खाजा खानु चाहिँ।
कुन्दन दाइ हुनुहुन्छ।
हेलो हेलो हेलो,
ल, यहाँ हो, खुल्ला छ,
सुन्दैछ, आउँछ,
अब खाजा चाहिँ यहाँ सकियो भने फेरि आउँदैछ है खाजा। खै नम्बर छैन यहाँ, ए हो।
आउँदैछ आउँदैछ हो,
सुनिरहेको छ, बोल्नु न हौ।
खाजा मैले लिनु पठाइरहेको छु, मैले नसुनेर क्या। अब खाजा खानु चाहिँ निरन्तर छुटेकोहरू चाहिँ आउनुहोस्, ढिलो भए पनि
आउँदै गर्नु।
छुटेको चाहिँ भन्नु, छुटेको चाहिँ डबल।
आउँदैछ है।
ल, खाजा आउँदैछ भनेर आह्वान गर्नुभयो र अब म यता जान्छु,
कमला बहिनीले खाजा नखाने टोलीलाई बोलाएको है, खाएको टोलीलाई होइन। नखानेलाई आउनु होला, आउँदैछ, किन्नु पठाएको होइन।
आउँदैछ है।
त्यो सबै कुरो त भन्नु पर्दैन त हौ।
ल, अब म यहाँ दाईसँग जोडिन्छु। नमस्कार दाई, अहिले यहाँ हामी खाजा वितरण गर्ने ठाउँमा छौँ र खाजा अपुग भएर अहिले फेरि लिनलाई पठाउनु भएको छ र कस्तो लागिरहेछ आज यो दृश्य देख्दा?
नमस्ते बहिनी। हजुर दिनु हो, हामी त रमाइलो लाग्छ नि, रमाइलो छ, उत्साह भएको छ क्या यो मेला जस्तो रमाइलो छ, राम्रो भइरहेछ, काम पनि राम्रो भइरहेछ
नाति पनि आएको छ, नाति
हजुर, र यहाँ श्रमदाताहरूको उपस्थिति होइन सोचे भन्दा धेरै धेरै राम्रो।
धेरै।
र यो चिल्ड्रेन पार्कको पुनर्निर्माणको लागि अहिले काम भइरहेको छ र विशेष गरी अब यो खाजाको लागि होइन सहयोग गर्नुहुने दातालाई के भन्नुहुन्छ दाइ?
म त धेरै खुसी त लाग्छ उहाँहरूलाई, धेरै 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 धन्यवाद। यहाँ हाम्रो कमला बहिनी यता आउनु त, कमला बहिनी फेरि उहाँको नेतृत्व उहाँ गर्ने हो, उहाँले धेरै गर्नुभएको छ।
हो, नेतृत्व कमला लिम्बू हुनुहुन्छ।
यो खाजा खुवाउनु भनेको धर्म गर्नु ठुलो धर्म हो। यो मन्दिरमा लगेर पैसा बाँड्नुभन्दा खुवाउनु मान्छे धेरै ठुलो, धेरै धेरै यो एकदमै ठुलो, किनभने यत्रो मान्छे असिन पसिन भएको हुन्छ, भोकाइरहेको हुन्छ, अनि खाजा खुवाउनु त्योभन्दा ठुलो अरू केही हुँदैन।
हो, मेरो पनि सोच त्यही हो।
धर्म योभन्दा ठुलो केही हुँदैन। धर्म भन्ने कुरो मन्दिरमा पूजा गरेर मात्रै हुँदैन, घुमेर मात्रै हुँदैन, धर्म गरेर चाहिँ यसरी हुन्छ। अब एक काम दुई पन्थ, यो धर्म पनि भयो, हाम्रो मेयर साहबको कामको इच्छा पनि पुरा भयो, सानो छ भने ठुलो काम भयो।
सघाउ, सानो सघाउ पनि भयो। अब निरन्तर कोअर्डिनेट गर्न म गरिरहेको छु है।
हुन्छ हुन्छ, होइन केही छैन, तपाईँ छ र त त्यो भयो, नभए नभएको त को गर्ने?
हो, र हो, विशेष गरी कमला लिम्बू दी हुनुहुन्छ र उहाँले होइन उहाँलाई विश्वास गर्नुहुन्छ र दाताले सहयोग पनि गरिराख्नु भएको छ र आफूले सक्दो सहयोग सबैले गर्न आवश्यक छ होइन दाइ?
अब मलाई आउँदैन त, हामी छौँ।
अब तपाईँ अहिले आफूले सकेको काम गरिराख्नुहुन्छ र अघि कुराकानी गऱ्यौँ मन्दिरमा चढाउनु होइन भन्दा चाहिँ यहाँ दाताहरूलाई खाजा खानामा सहयोग गर्दा राम्रो है।
यो हो। राम्रो। फेरि त्यसो भन्दा फेरि मन्दिरमा जानेले नरिसाउ के भन्नु होला त, त्यो नभन्नु होला, किनभने यो मन्दिर र यो पनि एउटै भयो।
ए
यो चाहिँ जिउँदो मन्दिर हो, मान्छे क्या रियल मन्दिर हो यो।
हजुर,
किनभने यहाँले अब यो थाक्नु भएको छ, बोक्नु भएको हुन्छ, कति भोकाइरहेको हुन्छ, काम पनि गर्नुभयो, अनि यो खाजा दिनेलाई राम्रो भयो। फेरि मन्दिरमा जानेले यहाँ यसो भन्ने भने नरिसाइदिनु होला।
मन्दिर गएर चढाउन पनि पाइन्छ, तर पनि आफ्नो व्यक्तिगत होइन कुरा राख्न मात्रै खोजेको हो।
व्यक्तिगत
र विशेष गरी अब यहाँ श्रमदाताहरू आएर काम गरेको हामी त देख्छौँ होइन दाइ, हामी त प्रत्यक्ष आउँछौँ र धेरैजनाले चाहिँ यहाँ खाना खाजाको लागि आउनुहुन्छ होइन, र यो खाना खाजाको पनि हिसाब किताब खोज्नुहुन्छ, के भन्नुहुन्छ दाइ?
होइन, त्यही त। अब यो के भन्नु, अब राम्रो कामको लागि राम्रो त हो नि। अब काम यत्रो भइरहेछ र पनि मान्छे फेरि उता थोरै थोरै गुन गाउनेहरू त त्यस्तै छन्, गुन गाइरहेछ, यहाँ काम चाहिँ डबल भइरहेछ। अनि खाजा खुवाउनेलाई खाजा कति खुवाएको कति भनेर गनगन गर्नुहुन्छ, फेरि हामीलाई दाताले दिएको दिएकै गर्नु, जति भन्नुहुन्छ त्यति डबल दिनुहुन्छ, खुसी लाग्छ। राम्रो गर्ने होइन, रियल काम गर्नेलाई दिन्छन्। अब भन्नेले भन्दै गर्छ, ठिकै छ।
ल दाइलाई यहाँ बोलावा आइसक्यो है, दाइलाई जानकारीको लागि कुराकानीको लागि धन्यवाद है।
हुन्छ, म बोल्दै गर्नु होला नि।
कुराकानी गर्दै गर्छौँ अहिले, किनभने दाइलाई फेरि काम छ।
हेलो, सिमेन्ट बोक्ने एउटा सिमेन्ट बोकेर सहयोग गर्ने मान्छे।
र अहिले यहाँ खाजामा छु म, खाजा पानीमा हुनुहुन्छ यहाँ दिदीबहिनीहरू यसरी भने यता यति चर्को घाममा है काम भइरहेको छ। र विशेष गरी खाजा सहयोग गरिदिनु हुने दातालाई धेरै धेरै धन्यवाद है। र 1000 2000 भन्दा पनि धेरैभन्दा धेरैजनाले सहयोग गरिदिनु भएको छ, त्यो नै ठुलो कुरा हो, आफूले सक्दो सहयोग गर्ने हो। र यहाँ खाजामा लाइन लागिराख्नु भएको छ, तर अहिले खाजा चाहिँ सकिएको छ, फेरि मगाउँदै हुनुहुन्छ है, आउँदैछ भनौँ न। अहिले म यहाँ यता जान्छु, घामको कुरै नगरौँ है, घाम यति धेरै चर्को छ। र यहाँ आमासँग कुराकानी गरौँ है, हिरामाया गुरुङ आमासँग।
हजुर हजुर नमस्ते।
ल नमस्कार, निकै व्यस्त है, भेटघाटै पो हुनु छोड्यो यतिखेर।
हजुर व्यस्त छ नि अहिले त, अब यता बगार लग्नु त्यति, अनि उता टिकटको गर्दाखेरि छ नि व्यस्त।
हजुर, ए त्यही भएर त्यति भेटघाट छैन। र आज विशेष गरी अब रक गार्डनमा छौँ र खाजा लिनुभयो,
खाजा यहाँ जुसहरू यहाँ बहिनीहरू खानु जुस
बुढी मान्छे यहाँ हुनुहुन्छ। र खाजा सहयोग गर्नुहुने दातालाई के भन्नुहुन्छ? आज हामी खाजामै छौँ होइन,
खाजा आमा, उता खाना आमा, पहिला खाना आमा थियो, अहिले खाजा। उहाँलाई धेरै धेरै धन्यवाद। कहाँ कहाँबाट ल्याएर हामीलाई खुवाउनुहुन्छ, खोजी मेली मागी जागी, अनि आमा त भन्नु पऱ्यो नि होइन।
हो
उनीहरूले अब खाइ नखाइ पनि यत्रो जनतालाई खुवाउनुहुन्छ। अब आशीर्वाद, धेरै धेरै आशीर्वाद, त्यही हो मेरो लागि चाहिँ।
आशीर्वाद छ है,
धेरै धेरै दिई खानु परोस्। अब होइन, अब धरानमा यत्रो श्रमदाता चलिरहेको छ, उहाँहरूलाई खानापिना खाजाहरू गर्नुहुन्छ। कोहीले केमा कोहीले केमा, हामी काममा, कोहीले खाजा कोहीले भात गरिराख्नुहुन्छ, खुसी लाग्छ। अब त्यतिको गर्नुभएको छ, खुसी लाग्छ, धेरै धेरै धन्यवाद। त्यही हो।
सबैको साथ सहयोगले नै मात्र सफल हुन्छ है काम।
हजुर हजुर, यही साथ सहयोगले त यो सबै नै, यही साथ सहयोग र श्रमले त हो नि गरेको। अब राज्यको त एउटा पैसा परेको छैन, सबै यही श्रमले त हो नि गरेको।
हो। र यसरी खानामा सहयोग गरिदिइराख्नु भएको छ दाताहरूले, र सहयोग गरिदिँदा पनि अझ त्यसको पनि हिसाब किताब खोज्दा चाहिँ कस्तो लाग्छ आमालाई?
अन्त त्यो त त्यो हिसाब किताब खोज्ने त ऊ पर बसेर यहाँ आएर चाहिँ उसले उहाँहरूले खोज्ने भन्दाखेरि के गर्दैछ, यो पैसा कहाँ जाँदैछ र यो पैसा के गर्दैछ, यो कसरी चल्दैछ, यो यो के गरेर बनिएको त्यो चाहिँ उहाँहरूले बुझ्नु जरुरी जस्तो लाग्छ मलाई चाहिँ। अब बाहिरबाट त्यसो भन्दा पनि यहाँ आउनु भएर यो पैसा के गर्दैछ र कहाँ जाँदैछ, यो कसले कसले गर्दैछ र यो कसरी बनिएको, अब यो कति पैसा चलिरहेको छ त्यो उहाँहरूले बुझ्नु जरुरत छ। त्यही हो।
बहिनी दिदी बहिनी हो, यहाँ हाम्रो सामानहरू थियो नि है।
ल यहाँ आमासँग कुराकानी गरेँ र श्रमदानमै हुनुहुन्छ अहिले यहाँ असिन पसिन होइन, अहिले यहाँ पानीको लागि आउनु भएको छ।
हजुर, पानी खानु
अब खाजा फेरि आउँदैछ, पानी माग्दै हुनुहुन्छ।
के अरे यहाँ खाजा आउँदैछ।
यहाँ खाजा आउँदैछ, खाजा सकेर होइन यति धेरैजना श्रमदाताहरू आउनु भएको छ है। अब हामी नसक्नु छ।
हजुर, हामी नसक्नु छैन आज। शनिबार त त्यस्तै हामी नसक्नु नै हुन्छ। अब लाइनले काम गर्नु हो भने त बेसरी काम हुन्छ। सबै अब जोस जाँगरै भएको गर्छु नै भनेर आएको, धरान बनाउनु छ नै भनेर आउनुभएको सबै श्रमदाताहरू हुनुहुन्छ।
हजुर
जोस जाँगरको साथले र काम जोडले हुन्छ
ल अहिले गर्दै हुनुहुन्छ अहिले।
र गर्दै हुनुहुन्छ पनि। घाममा जे भए पनि खट्दै हुनुहुन्छ। आफ्नो मनले चाहेर यो हृदयले के भन्छ त हामीलाई, केही गर धरानको लागि, हाम्रो नाति पनातिको लागि केही गर, हामीले केही इतिहास राख्नुको लागि केही गर भन्छ। यो हृदयले के भन्छ त्यही हामीलाई त्यही भन्छ, जाऊ। अब नबसे एकछिन पनि, म एकैछिन पनि बस्नु मन लाग्दैन घरमा। टाउको दुखेर अस्ति 2-3 दिन त्यो टिकट एकछिन बेच्दै फेरि आएर घर बसेर टाउको दुखेर, अनि अस्तिदेखि फेरि 3 दिन आइनँ, साहबले फेरि जानुपर्छ के हो यस्तो आइन, आउनु हुँदैन त, हामी एक्लै हुन्छ त भन्नुभयो। फेरि अनि हिजो फेरि आएको, के गर्नु।
ओहो, श्रमदानमा आउन नपाउँदा है।
हजुर, त्यो टिकटको लागि यता र उता बेच्नुको लागि अब 50वटा टिकट ल्याएको त 50जनाको घरमा गएर अनि अन्तर गर्नु पर्दैन त, मैले त्यो गर्नु पऱ्यो भने अब सकिसक्यो पनि, अस्ति नै सकेको हो, तर पैसा बुझाउनु मात्रै बाँकी छ 50वटा टिकट।
ओ बुझाउनु पर्यो।
अनि त्यो टिकटको लागि त अब भन्नु पऱ्यो नि त, यस्तो यसरी सुनिमा पारुहाङको लागि हजुर यति गरिदिनु पऱ्यो भनेर इष्टमित्रलाई भन्नै पऱ्यो, बिकाउनु पऱ्यो।
ओ बुझाउनु पर्ने हुन्छ।
अनि त्यसको लागि उता जाँदाखेरि अनि एकछिन टिकट बेच्थेँ, फेरि एकछिन घर बस्थेँ, टाउको दुख्दा अनि फेरि आउनु थाली गएको यतातिर, टाउको दुखिहाल्छ, म त यता आउनु पाइनँ।
श्रम गर्न नपाउँदा अब बिरामी।
हजुर, बिमारी नै हुन्छु, सडक्कै त हान्छ, कोरोनै जस्तो लाग्छ ल मलाई चाहिँ।
ओहो
घरमा बस्दा त्यसो भएर अनि आएको, के गर्नु, साथीभाइको मुख देखिन्छ, यत्रो साथीभाइको माया पाउँछ, बोल्नु पाउँछ, हाँस्नु पाउँछ, खुसी लाग्छ।
ल आमालाई धेरै धेरै धन्यवाद है।
हजुर हजुर
निकै दिनपछिको कुराकानी, भेटघाट किन भएन भन्दा पनि उहाँले सबै भन्नुभयो है।
हजुर
धेरै व्यस्त। ल अहिले
हजुर
अहिले बुढोले फेरि गयो मेरो साथीले खै यो।
हजुर।
ल दर्शक महानुभाव, अहिले कुराकानी गरेँ र अहिले यहाँ खाजामा हुनुहुन्छ कमला लिम्बू हुनुहुन्छ, उहाँको कोअर्डिनेटमा हो र हङकङबाट विभिन्न ठाउँबाट सहयोग आएको पनि जानकारी दिनुभयो र यसरी धेरैभन्दा धेरै श्रमदाताहरू उपस्थित हुनुहुन्छ र खाजाले नपुगेर अहिले खाजा फेरि थप ल्याउँदै हुनुहुन्छ है। र आजलाई यति नै जानकारी दिएँ र थप जानकारी अर्को भिडियोमा भन्दै म पनि यो दृश्य देखाउँदै बिदा हुन्छु। तपाईँहरूलाई लागेको प्रतिक्रिया भने अवश्य पनि लेखिदिनु होला। हस्त, नमस्ते।